हेलो नमस्कार सेवारो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो यो नयाँ भिडियोमा। तपाईहरुको लागि एउटा आज फेरि मेरो फार्मकै, मेरो बुङ्गुर फार्मकै एउटा भिडियो लिएर आएको छु। आजको मेरो काम के हो भने हिजो अस्ति राति जन्मिएका पाठाहरूको दाँत काट्ने, दाँत काटेपछि त्यसलाई इन्जेक्सन के भन्छ आइरन दिने, त्यति काम बाँकी छ। यो हिजै गर्नुपर्ने थियो, हिजो भ्याएन। आज एक दिन जम्मा 3 दिनमा त्यो चाहिँ गरिसक्नुपर्ने हो, 4 दिनमा चौथो दिनमा मात्रै हुने भएको छ। तर थोरै छ र खासै माउको त्यो थुन काटेको छैन, केही त्यति साह्रो फरक त पर्दैन। अब म फटाफट कसरी सुरु गरिन्छ दाँत काट्ने र इन्जेक्सन दिने, म त्यो तपाईँहरूलाई त्यो भिडियो म पुरा बनाएर देखाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो जो मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ हुने जति तपाईँ सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीहरू। दाँत काट्नको लागि मसँग यो टिथ कटर छ, यस्तै दाँत काट्नुपर्छ। मैले अस्ति नै पनि भनेको थिएँ, दाँत जम्मा 8वटा दाँत चाहिँ एकदम चियो जतिकै तिखो भएर आएको हुन्छ, त्यसले थुन काट्छ, त्यही भएर। र एक अर्कामा पनि टोकाटोक गरेर घाउ बनाउँछ, त्यही भएर काट्नुपर्छ भनेर। र एउटा सिरिन्ज लिइसकेको छु, यो 3 एमएलको। र मसँग यो आइरन छ, यो आइरन चाहिँ 1 एमएल प्रति पाठाको दरले, सानो पाठालाई 1 एमएलको दरले हान्ने गरेको छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब यो पाठाहरू अहिले छरपष्ट बाहिर बसिरहेछ, माउसँग बसिरहेछ, यसलाई सबै सङ्कलन गरेर यहाँ ल्याएर राख्नुपर्छ। यहाँ ल्याएर राखेपछि पालै पालो पहिले दाँत काट्ने, त्यस पछाडि के भन्छ इन्जेक्सन दिने, त्यस पछाडि छोड्ने गर्नुपर्छ। हेर्नुहोस् भिडियो। अब म सुरु गर्छु। पहिले अहिले दुध खाइरहेछ, एकछिन म यिनीहरूलाई छोडिदिन्छु, त्यस पछाडि म सबै पाठाहरूलाई यहाँ जम्मा गर्छु, त्यस पछाडि म धमाधम दाँत काटेर सुई हान्ने काम गर्छु। हेर्दै गर्नुहोला साथीहरू भिडियो। अब चाहिँ म यो एकछिन दुध खानु दिन्न अब पाठाहरूलाई, यहाँबाट म कलेक्सन गरेर सबै त्यहाँ लगेर राख्छु। आइज बाबु आइज, यहाँ राख्ने हो। पाठाहरू मैले सबै जम्मा गरिसकेको छु। यहाँ यो बाहिर निस्किने हुन्छ, यसलाई मैले यसरी बन्द गरिदिएको छु। अब म सुरु गर्छु दाँत काट्नु। पहिले यसलाई 1 एमएल सिरिन्ज भर्ने, त्यस पछाडि यसको चाहिँ यो माथि दुईवटा, माथि चारवटा र तल चारवटा गरेर जम्मा 8वटा दाँत हुन्छ। यो चाहिँ एकदम तिखो तिखो हुन्छ, यसलाई चाहिँ यसरी मठार्नुपर्छ। अब यसलाई चाहिँ यो ठ्याक्कै कानको मुनि यस्तो गरेर रोपेर अलिकति छड्के बनाएर है यति हानिदिने, यति हानिदिएपछि सकियो यसको काम।
अन्तिम हो नौवटा, यो चाहिँ नौवटा होइन, अन्तिम हो यो चाहिँ। दाँत काट्ने काम सक्यो र आइरन दिने काम पनि सक्यो। अब एकैचोटि 10 दिन पछाडि, जन्मेको 10 दिनमा फेरि अर्को डोज दिनुपर्ने हुन्छ। त्यो चाहिँ 2 ml को दरले दिनुपर्ने हुन्छ। मैले चाहिँ त्यति नै दिने गरेको छ, त्योभन्दा धेरै दिने गरेको छैन। सबैले आफ्नो तरिकाले पाल्ने गर्छन् बङ्गुर पालन। मेरो चाहिँ त्यति नै छ। र यतिन्जेलसम्म आजको यो छोटो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरूको लागि। र फेरि पनि भन्न चाहन्छु, जो तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै फेरि भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।